दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत शेरबहादुर देउबाको फेरि घिनलाग्दो खेल, पूर्णबहादुर खड्का नामको मात्र कार्यवाहक हुन्, सबै शक्ति शेरबहादुर देउबामा रहेको गगन थापाको भनाइ। रमेश लेखकलाई बयानमा जान काङ्ग्रेसभित्रै दबाब, कसकसले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। सुशीला सरकार भङ्ग गर्न राष्ट्रपतिलाई नेत्रविक्रम चन्द विप्लवको 10 दिने अल्टिमेटम, रवि बालेन भेटले उत्साहित जेन्जीहरू। जेन्जी आन्दोलनमा काठमाडौँबाट भागेका बाह्रका दुई कैदी वीरगञ्जबाट परि पक्राउ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओलीलाई बयानमा बोलाउने बारे जाँचबुझ आयोगको परामर्शमा अटेर गरे आयोगसँग तीनवटा विकल्प, निर्वाचन क्षेत्र फेर्दै प्रचण्ड। ओली प्रधानमन्त्री कार्कीलाई भने आयोगका मान्छे बयान लिन घरमै पठाइदिनुहोस्। र दर्शक महानुभावहरू, बङ्गलादेशको अस्थिर राजनीतिक जस्तै नेपालमा पनि बन्दै जाँचबुझ आयोगबाट 4 जनाको स्थान हद फुकुवा 150 जनाको बयान। मन्त्री कुलमान घिसिङले के के भने त? कुलमान घिसिङले चुनावमा जानै पर्ने भएपछि नयाँ शक्ति मिलेरै जाने गरे घोषणा। प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै दायर सबै मुद्दा एकैसाथ राखेर सुनवाई गर्ने काङ्ग्रेसले के गर्दैछ टिक्रम, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले शेरबहादुर देउबाले जनता उल्लु बनाएको पार्टीलाई भ्रममा राखेको बताएका छन्। पूर्णबहादुर खड्का नामको मात्रै कार्यवाहक सभापति हुनुहुन्छ, सबै शक्ति शेरबहादुर देउबामा भएको गगन कुमार थापाले खुलासा गरिदिएका छन्। दर्शक महानुभावहरू, चटाई खाएर पनि नसुध्रिएका देउबा कहिले सुध्रिएलान् भन्ने प्रश्न बाहिर उठेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको उपसभापति पूर्णबहादुर खड्का नामको मात्रै कार्यवाहक सभापति भएको बताएका छन्। पार्टीको बुधबार बसेको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले सबै शक्ति सभापति शेरबहादुर देउबाले राखेर खड्कालाई कार्यभाग दिएको बताएका छन्। सभापतिले कार्यभाग दिनुभएको छ, नामको मात्र कार्यभाग दिनुभयो। आजको बैठकमा आउनु भएको छैन, तर सबै शक्ति उतै देउबा कहाँ छ, गगन थापाले भनेका छन्। केपी शर्मा ओली भेट भएपछि झन उनी बिग्रिएको बुझिएको छ। गत असोज 28 गते केन्द्रीय समिति बैठकको उद्घाटन गर्दै देउबाले खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। भदौ 24मा जेन्जी आन्दोलनकारीहरूको आक्रमणमा परेका देउबा दम्पतिसहित उपचारका लागि विदेश गएको थियो। विदेशबाट एक महिनापछि फर्किँदा पनि काङ्ग्रेस केन्द्रीय समिति बैठक जारी नै थियो। त्यसपछि देउबा पुनः पार्टी राजनीतिमा सक्रिय भएका थिए। अहिले अन्य राजनीतिक दलका नेतृत्व, सरकारको संवाद, राष्ट्रपतिसँग छलफल शेरबहादुर देउबाले गरिरहेका छन्। दर्शक महानुभावहरू, उनैलाई पूर्व गृहमन्त्री रमेश लेखकलाई समेत उनै देउबाले बयानमा जानु पर्दैन भन्ने जस्ता अभिव्यक्ति दिएका छन्। तर रमेश लेखकलाई अन्यत्र अरू नेताहरूले बयानमा जान भित्रबाट दबाब दिएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जाँचबुझ आयोगमा उपस्थित भई बयान दिन स्पष्ट सुझाव दिएका हुन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले लेखकलाई बयानका लागि बोलाएपछि यस विषयमा काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकमा गम्भीर छलफल समेत भएको थियो। बैठकमा सहभागी अधिकांश नेताहरूले रमेश लेखकले आयोगको बोलावटलाई व्यवस्था नगरी बयानमा जानु नै राजनीतिक र नैतिक रूपमा उचित हुने निष्कर्ष निकालेका छन्। पार्टीका प्रवक्ता प्रकाश शरण महतले बैठकपछि पत्रकारहरूलाई जानकारी दिँदै रमेश लेखकलाई बयानमा जान सुझाव दिएको पुष्टि गरे। उनका अनुसार आयोगले बोलाएको अवस्थामा सहयोग गर्नुले पार्टीको छवि र पारदर्शितालाई बल पुग्ने धारणा नेताहरूले राखेका छन्। तर शेरबहादुर देउबाले उता उराली राखेका छन्। जानु पर्दिन आफू आग्रह र पूर्वाग्रह राखेर गौरीबहादुर कार्कीको छानबिन समितिले हामीमाथि यस्तो गरेको छ भन्दै केपी शर्मा ओलीले भने पछि दर्शक महानुभावहरू, शेरबहादुर देउवाले पनि यस्तै बताउने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। अझै शेरबहादुर देउवा, केपी शर्मा ओली कहिले सिध्रेलान्? प्रचण्डले त माफी माग्दै हिँडिराखेका छन्। आफ्नो पार्टी पनि नेकपा माओवादी केन्द्रलाई पनि खलास पारे दर्शक महानुभावहरू। तर शेरबहादुर देउवा र केपी शर्मा ओली के बङ्गलादेशको बाटोतर्फ जाँदैछन् त भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, अब चुनावमा जाने नै भएपछि सबै नयाँ शक्ति मिलेर जानुपर्दछ, हामी एक भएको कुलमान घिसिङले पनि बताएका छन्। यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। मन्त्री कुलमान घिसिङले 100 दिनमा 101 कामको प्रगति विवरण पनि सार्वजनिक गरेका छन्। जाँचबुझ आयोगबाट 4 जनाको स्थान हद फुकुवा गरिएको छ भने 150 जनाको बयान लिएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपालको राजनीतिमा फेरि उथलपुथल देखिने संकेत देखिएको छ। सर्वोच्च अदालतले दर्शक महानुभावहरू सांसद फेरि पुनर्स्थापना गराउने र पुरानै नेता प्रधानमन्त्री बन्ने, पुरानै सांसद बिउताउने संकेत देखाएपछि नेपालको राजनीतिमा निकै ठुलो भैँचालो जान लागेको बुझिएको छ। यसैबीच प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै दायर सबै मुद्दा एकैसाथ राखेर सुनवाई पनि हुने भएको बताइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर सबै मुद्दा एकैसाथ राखेर सुनवाई हुने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै काङ्ग्रेसका 57 र अन्य दलका 3 गरी 60 निवर्तमान सांसदले दायर गरेको पूरक रिट निवेदनलाई यसअघि नेपाली काङ्ग्रेसका 8 निवर्तमान सांसदले दायर गरेको रिटसँगै राखेर सुनवाई गर्न बुधबार सर्वोच्च अदालतले आदेश दिएको छ। काङ्ग्रेसका 57 सांसदले सांसद पुनर्स्थापनाका लागि यसअघि काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ सहित 8 निवर्तमान सांसदले दिएको निवेदनका साथ सारिक हुन पाऊँ भनी पूरक निवेदन दिएपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल र डाक्टर मनोज कुमार शर्मा र नकुल सुवेदीको संवैधानिक इजलासले सँगै राखेर सुनवाई गर्न आदेश दिएको हो। दर्शक महानुभावहरू, यता दर्शक महानुभावहरू यो आदेश दिएसँगै उता युवराज पौडेल सफलले अब सांसद पुनर्स्थापना हुने र प्रधानमन्त्री सुशीला कार्की अमेरिका भागेर गए हुन्छ भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। संवैधानिक इजलासले पछिल्लो निवेदकलाई पनि सामेल गराउने आदेश दिएसँगै यसअघि दर्ता भएका काङ्ग्रेसका 8 निवर्तमान सांसद, एमालेका निवर्तमान सांसद र अन्य 1.5 दर्जन रिटमाथि अब एकसाथ राखी सुनवाई हुने बताइएको छ। सांसद पुनर्स्थापनाको माग गर्दै यसअघि दायर 17वटा रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, सभामुख लगायत लिखितबाट लिखित जवाब आइसकेको सर्वोच्च अदालतले जानकारी दिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले राजनीतिबाट पछाडि हट्ने सोचमा नभएको बताउँदै चुनावमा जाने नै भएपछि सबै नयाँ शक्ति मिलेर जानु पर्दछ भन्ने हामी एक रहेको कुलमान घिसिङले बताएका छन्। यो सँगै अब बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङलाई रोक्न कसैले नसक्ने बताएका हुन्। बुधबार 100 दिनको काम सार्वजनिक सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, म मन्त्रीका रूपमा आएपछि राजनीतिक हिसाबले पनि इन्ट्री गरेको हुँ। मन्त्रीको हैसियतले जिम्मेवारी वहन गर्दै अगाडि बढिरहेको छु। उपयुक्त समयमा चुनावका लागि आवश्यक निर्णय लिनेछौँ। मन्त्री कुलमान घिसिङले अगाडि चुनाव मार्फत नयाँ सक्षम नेतृत्व ल्याउन र देशमा स्थायी परिवर्तन सुनिश्चित गर्न सबै नयाँ शक्तिलाई एकजुट हुने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अब चुनावमा जाने नै भएपछि सबै नयाँ शक्ति मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। उनले भने, यसले देशका लागि परिवर्तनलाई संस्थागत गर्न र आगामी नेतृत्वमा सही दिशा ल्याउन सहयोग गर्नेछ। सबैले आफ्नो क्षेत्रबाट योगदान पुर्याउन पछाडि हट्न नहुने कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, उम्मेदवारी दर्ताको बेला राजीनामा दिने मन्त्री कुलमान घिसिङले यति बेला संकेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बयानको लागि जाँचबुझ आयोगले बोलाएपछि देउबासँग परामर्श पूर्व गृहमन्त्री रमेश लेखकले लिन लागेका छन्। जेएनजी आन्दोलन जाँचबुझ आयोगले बयानमा बोलाउने निर्णय गरेपछि पूर्व गृहमन्त्री रमेश लेखक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग परामर्श गर्ने भएका छन्। शेरबहादुर देउबाले आफ्नो सत्ता र शक्ति अझै हातमा रहेकाले फेरि देउबा खेल खेल्न खोजेको बुझिएको छ। आयोगलाई दिइने बयानबाट परामर्श गर्न लेखक आज बुधबार सभापति शेरबहादुर देउबालाई भेट्न उनी बस्दै आएको महाराजगञ्ज स्थित निवासमा जाँदैछन्। महाराजगञ्ज स्रोतले नेता लेखकलाई छलफलका लागि बोलाइएको पुष्टि गरेको छ, तर समय भने खुलाएको छैन। छलफलका लागि आउने कुरा छ, आउनुहुन्छ, स्रोतले भनेको छ। विशेष अदालतका तत्कालीन पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले मंगलबार रमेश लेखकलाई बयानका लागि पत्र पठाउने निर्णय गरेर पत्र समेत पठाइसकेको छ। यो अवस्थामा दर्शक महानुभावहरू रमेश लेखकलाई शेरबहादुर देउबाले दिमाग भाँडेको र यसभन्दा पहिला शेरबहादुर देउबालाई नसोधी अर्थात् देउबा बिरामी परेको बेला जेन्जीहरूले कुटेको बेला रमेश लेखकले बयानमा दिने जाने बताएका थिए। तर दर्शक महानुभावहरू अहिले शेरबहादुर देउबा र केपी शर्मा ओलीको तिख्रोमा परेर रमेश लेखक पनि आनाकानी गरेको बुझिएको छ। यदि बयानमा आएनन् भने उनीहरूलाई पक्राउ गरिने तीव्र तयारी छ। दर्शक महानुभावहरू यता जाँचबुझ आयोगबाट 4 जनाको स्थान हद फुकुवा गरिएको छ। 150 जनाको बयान लिएको बताइएको छ। जेन्जी आन्दोलन हुँदा गृह सचिव रहेका गोकर्णमणि तुवाडी, तत्कालीन आइजिपी चन्द्रकुबेर खपाङ्गु र काठमाडौँका तत्कालीन प्रजिअ छविलाल रिजालको स्थान हद आयोगले पुस 7मा फुकुवा गरेको हो। उनीहरूले विदेश यात्रा गर्न नपाउने र उपत्यका छाड्न अनुमति लिनुपर्ने यसअघिको निर्णय फुकुवा गरिएको भन्दै आयोगले गृह मन्त्रालयमा पत्रचार गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हतराज थापाको पनि स्थान हद र विदेश भ्रमण फुकुवा गरिएको छ। थापासँग बयान लिएपछि आयोगले मङ्सिर 15 गते उनीबारे त्यस अघि गरेको निर्णय फुकुवा गरेको हो। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली र उनको मन्त्रीपरिषदका गृहमन्त्री रमेश लेखकको स्थान हद र विदेश जान पाउने निर्णय फुकुवा गरिएको छैन। लेखकलाई बयानमा आउन भन्दै पत्र पठाइसकिएको छ। पुस 11मा लेखकसँग बयान लिने आयोगका एकजना पदाधिकारीले जानकारी दिएका छन्। जाँचबुझ आयोगबाट 4 जनाको स्थान हद हालसम्म फुकुवा गरिएको छ। 150 जनाको पनि बयान लिएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता अभियन्ता निकोलस भूषालले आमरण अनसन सुरु गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा।